सकिँदैन। जबसम्म सबै समुदायको पहिचानलाई, अधिकारलाई स्थापित गर्न सकिँदैन तबसम्म स्थिर शान्ति हुन सक्दैन भन्ने उद्घोषका साथ आउनुहुने तमाम धर्मावलम्बी गुरु लगायत उपस्थित सम्पूर्ण समुदायका प्रतिनिधिहरूमा एकमुष्ट रूपमा अभिवादन गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रमलाई यति लामो समयसम्म राप र तापसहित राख्नका लागि तमाम तपाईँ युवा साथीहरू, महिला जति पनि उपस्थित हुन्छ सबैलाई नेपालको आदिवासी जनजातिहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको नाताले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म लामो कुरा गर्दिनँ, समय छोटो छ, धेरै कुराहरू हामीले गर्नु छ। हामी धर्मनिरपेक्षतालाई यदि चलायो भने जस्तो सुकै आँधीबेरी तिमीहरू ल्याउँछौ भने त्यसलाई हामी परास्त गर्न यहाँ उभिएको हौँ। त्यही च्यालेन्ज अथवा चेतावनी दिएको भन्ने कुरा उद्घोष गर्न आएको हौँ। अर्को कुरा, यो मुलुकमा जबसम्म समानुपातिक र समावेशीलाई अङ्गीकार गर्न सकिँदैन त्यही कुरालाई लत्याएर संविधान बनाउँछ भने त्यसलाई पनि हामी त्यसको प्रत्युत्तरमा जस्तो सुकै आँधीबेरी हामी खडा अथवा तयार गर्न सक्छौँ भन्ने उद्घोष गर्न आएको हौँ। अर्को कुरा, यो मुलुकमा लामो समयदेखि आदिवासी जनजातिहरू विभेदमा परे, विभेदको परेको समुदायलाई जसरी महिलाको संवैधानिक आयोग छ त्यसरी नै सिङ्गो आदिवासी जनजातिहरूको संवैधानिक आयोग बन्नुपर्छ भन्ने कुरालाई ग्यारेन्टी गर्नका लागि यो हामी सडकमा छौँ भन्ने कुरा जगजाहेर गर्नका लागि आएको छौँ। अर्को कुरा के भन्न पनि आएको छौँ भने नेपाल सरकारले धेरै किसिमको महासन्धिहरू यो मुलुकमा मार्के अनुमोदन गरेको छ। जसरी आदिवासी जनजातिसँग जोडिएको महासन्धि आइएलओ 109, त्यसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ संयुक्त राष्ट्रसङ्घको घोषणापत्र पनि नेपाल सरकारले अनुमोदन गरेको छ। त्यही अनुमोदन गरेको महासन्धिलाई देखाएर आज संसार सामु नेपाल सरकार भिख माग्दै अगाडि बढिरहेको अवस्था छ। मैले भन्नु खोजेको कुरा के हो भने यो मुलुक चलाउनका लागि अनि गरिब भए आदिवासी जनजातिको भाषा, धर्म सधैँ यो मुलुकमा संविधान बन्दैछ। संविधान बन्दै गर्दा फेरि त्यो कागजी घोषणाको रूपमा बन्नु हुँदैन। त्यो संविधान मुलुकमा स्थायी शान्ति, दिगो विकास र समृद्ध नेपाल निर्माण गर्ने किसिमको संविधान बन्नुपर्छ भन्ने कुरा हामीले लामो समयदेखि उठाइरहेका छौँ। त्यो कसरी सम्भव छ भन्ने कुरा पनि हामीले पटक पटक भनिरहेका छौँ। त्यो सम्भव बनेको आदिवासी जनजातिको अधिकारलाई सम्बोधन गर्नुपर्छ, यिनीहरूको प्रतिनिधिलाई सम्बोधन गर्नुपर्छ, धर्मनिरपेक्षतालाई चलाउनु हुँदैन। अनि विभिन्न कुरालाई जसरी पहुँचको कुरा, पत्ताको कुरा, यी सम्पूर्ण कुरालाई जबसम्म सम्बोधन हुँदैन तबसम्म यो मुलुकमा स्थायी किसिमको शान्ति दिने किसिमको संविधान बन्दैन। त्यही कुरालाई चाहिँ जाहेर गर्नुपर्छ, त्यो कुरालाई अङ्गीकार गर्नुपर्छ भन्ने कुरालाई हामी जाहेर गर्नका लागि यहाँ भेला भएको छौँ। अर्को कुरा, जसरी आदिवासी जनजातिले उठाउँदै गरेको मुद्दाहरू संसार सामु चाहिँ एक किसिमको छर्लङ्ग छ। हामीले उठाउँदै गरेको मुद्दाहरू भनेको कुनै समुदायको अधिकार खोज्नका लागि होइन, कुनै समुदायलाई खेद्न, लखेट्न, पिट्न, मार्नका लागि होइन। हामीले पनि यहाँ पाउनुपर्छ अधिकार भन्ने कुरा हो। तिमीहरूले जसरी हामीले समानुपातिकको कुरा गरिरहेका छौँ, समानुपातिकको कुरा गर्दै गर्दाखेरि हामीले मात्रै प्रतिनिधित्वको पाउनुपर्छ भनेको होइन। तिमी पनि तिम्रो जातीय जनसङ्ख्याको आधारमा तिमीले आफ्नो प्रतिनिधित्व लैजाऊ। अनि हामी पनि नेपालको आदिवासी जनजातिहरूले हाम्रो जातीय जनसङ्ख्याको आधारमा हामीले प्रतिनिधित्व पाउनुपर्छ, दलितले पाउनुपर्छ, मुस्लिमले पाउनुपर्छ, अपाङ्गले पाउनुपर्छ, यस्तै यस्तै जो भी उत्तरमा परेको समुदाय छ सबै सबैले पाउनुपर्छ भन्ने कुरा हो। र अन्त्यमा म के भन्न चाहन्छु भने म जनजाति महासङ्घको अध्यक्ष मात्रै होइन, संविधान सभाको सदस्य पनि छु। सदस्यको नाताले के भन्न चाहन्छु भने हामीले पटक पटक भित्र कुरा उठाएका छौँ, पटक पटक चाहिँ हामीले खबरदारी गरेका छौँ र त्यो रोस्टममा गएर चाहिँ हामीले बोल्ने क्रममा जबसम्म यो मुलुकमा साँच्ची नै स्थिर शान्ति र द्रुत गतिको विकास र समृद्ध नेपाल बनाउन खोजेको यदि तिमीहरू चार राजनीतिक दलका शीर्ष नेताले हो भने सम्पूर्ण आदिवासी जनजातिको मुद्दालाई सम्बोधन गर। हामीले उठाउँदै आएको लिम्बुवान, तमुवान, किराँत, मगरात, तामासालिङ, थरुहट र शेर्पा यदि जसरी पहिचानको संहिता हुनुपर्छ भनेर हामीले उठाउँछौँ, त्यो कुरालाई सम्बोधन गरेर संविधान जारी गर। यदि यस्तो कुरालाई सम्बोधन नगरी संविधान जारी गर्ने कोसिस गर्छ भने फेरि पनि पुरानै ढर्राबाट पुरानै एकल जातिहरूलाई मात्रै सम्बोधन गर्ने किसिमको संविधान बन्छ भने त्यस्तो किसिमको संविधान एक दिन टिक्दैन। यो गेटबाट बाहिर आएको बेलामा पनि अनि जल्न थाल्छ। त्यसले गर्दाखेरि यो मुलुकलाई साँच्चै नै अशान्तितिर लान खोजेको भने त्यस्तो किसिमको संविधान जारी गर, नत्र भने सबै समुदायको अधिकारलाई सम्बोधन गरेर यो संविधान जारी गर्नुपर्छ भनेर भनेको छौँ। र अर्को कुरा के भनिरहेको छु भने यदि यो कुरालाई हामीले गहन रूपमा उठाउँदै गर्दाखेरि यो कुरालाई सुन्नै गरिँदैन भने हामीले भनेको छौँ, आदि आवश्यक परेको खण्डमा तिमीले दिएको लोगो जो लोगो छ त्यो लोगो भित्र फालेर हामी तपाईँहरूको माझमा हुन्छौँ, आदिवासी जनजातिको अधिकारको लागि हुन्छौँ। यो भनेको चाहिँ समृद्ध नेपालको लागि हो भन्ने कुरालाई पनि हामीले जोडेको छौँ। र तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने जबसम्म आदिवासी जनजातिको अधिकारलाई, मधेसी मुस्लिम महिलाको अधिकारलाई सम्बोधन नगरिकन संविधान ल्याउने कोसिस गर्छ भने 401ले 2/3 बहुमत बनाएर चाहिँ पास गराउने कोसिस गर्छ भने त्यो 402-1मा नगेन्द्र कुमालको सही हुँदैन भन्ने कुरा पनि म जोड्न चाहन्छु। र अर्को कुरा हामी फेरि पनि भन्दैछौँ, हामी कुनै समुदायको अधिकार खोज्नको लागि होइन, कुनै समुदायलाई खेद्न र लखेट्न र पिट्नको लागि होइन, हामीले त हाम्रो अधिकार पाउनुपर्दछ। जबसम्म यो मुलुकमा समान अधिकार, समान हैसियत, समान पहुँच, समान प्रयत्न हुँदैन तबसम्म मुलुकले फड्को मार्न सक्दैन। यदि फड्को नमार्नु भनेको हामी सबैको घाटा हो। हामी सबै यो मुलुकमा चाहिँ एक किसिमले चाहिँ संसार सामु झुकेरै बस्नुपर्ने परिस्थिति हो। त्यसैले गर्दाखेरि यो समुदायको अधिकारलाई सम्बोधन गर। अन्त्यमा म के भन्न चाहन्छु भने संसारलाई चिनाउने हामीसँग दुईटा आधारहरू छन्, एउटा लाइट, एउटा हाइट। लाइटको रूपमा हामी गौतम बुद्धलाई चिन्छौँ, हाइटको रूपमा चाहिँ सगरमाथालाई चिन्छौँ। त्यो सगरमाथालाई समर्थन गरेको यही शेर्पा समुदायले हो र बुद्धलाई हामी संसार सामु चाहिँ हामी शान्तिको प्रिय भनेर चाहिँ चिनाउनको लागि हामी आदिवासी जातिले जति मेहनत गरेको छौँ यो सरकारले मेहनत गरेको छैन। र फेरि पनि म भन्न चाहन्छु, यो मानिसहरूको नाखै मुनि बसेर म के भन्न चाहन्छु भने आज शेर्पाहरू बौद्धबाट र्याली आए, आवश्यक पऱ्यो भने सोलुबाट यो बानेश्वरमा आउनेछन्, आवश्यक पऱ्यो भने हिमाली क्षेत्रका सबै शेर्पाहरू यो क्षेत्रमा आउनेछन् भन्ने कुरा पनि उद्घोष गर्दै यो वातावरणलाई यो एक किसिमको चाहिँ जुन आज बेला बेलामा पानी पर्ने, बेला बेलामा घाम लाग्ने, यो हामीलाई चाहिँ स्वागत गरिरहेको छ। किनकि हिमाली भनेको हिमालको हिउँसँग खेल्ने हो, बेला बेलामा गर्मी हुन्छ, त्यो हिउँ चाहिँ फुटेर आएर जसरी पानीको रूपमा चाहिँ हामीलाई छर्रादिएको छ, यो चाहिँ हामीलाई स्वागत हो। हाम्रो अधिकार, हाम्रो आन्दोलन जबसम्म समाप्त हुँदैन तबसम्म हामी समाप्त के अरे जुन पहिचान र हामीले उठाएको अधिकारको कुरा सम्बोधन हुन्छ तबसम्म समाप्त हुँदैन। र अन्त्यमा के भन्न चाहन्छु भने संसारमा समानताको आन्दोलन कहीँ कतै हारेको छैन, नेपालमा पनि हार्ने कुरा हुँदैन, हामी कहिल्यै हार्दैन भन्ने कुरा विश्वास दिलाउँदै म बिदा हुन चाहन्छु। जय आदिवासी, जय जनजाति।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अध्यक्ष आदिवासी जनजाति महासङ्घ, त्यति मात्रै नभएर संविधान सभाका सदस्य पनि हुनुहुँदो रहेछ। संसारमै कहीँ पनि आदिवासी जनजातिहरूको माग पुरा नभएको छैन अरे, त्यसैले नेपालमा पनि यी आदिवासी जनजातिले मागेको माग पुरा अवश्य हुनेछ। यही भनाइ राख्दै उहाँले बिदा लिनुभएको छ।